जिल्ला शिक्षा कार्यालय धनुषामा पछिल्लो 6 महिनाको अवधिमा 3 जिल्ला शिक्षा अधिकारी परिवर्तन भएका छन्, तर पनि कार्यालय प्रमुखविहीन अवस्थामा नै रहेको छ। एक रिपोर्ट।
जिल्लाको समग्र शैक्षिक नियमनकारी निकायको प्रमुख छिट्टै परिवर्तन हुँदा शैक्षिक समस्या पहिचान र समाधानका लागि पहल हुन नसक्दा बेथितिको भुमरीमा फसेको छ धनुषाको शिक्षा क्षेत्र। 2072 साउन यता धनुषामा हालसम्म 3 जना जिशिअ फेरिएका छन्। 6 महिना यता शंकरकुमार कार्की र उपेन्द्र मण्डलले नेतृत्व गरेको धनुषा जिल्ला शिक्षा कार्यालयमा केही दिन अगाडि रामविनोद यादव जिसिएको रूपमा सरुवा भएर आएका छन्। अनौपचारिक शिक्षा सुरुवातसँगै धनुषा आएका जिशिअ कार्कीले विद्यालयको अनुगमनको काम सुरु गरे पनि प्रक्रिया र स्थिति बुझ्न नसक्दा सफल हुन सकेनन्। त्यसपछि धनुषामा जिसिएको रूपमा आएका उपेन्द्र मण्डलले शिक्षा माफियासँग मिलेर रकम, शिक्षक नियुक्ति, तलब निकासा र अनुदान रकममा व्यापक अनियमितता गरेको आरोपमा मन्त्रालयले फिर्ता बोलाएपछि उनी मन्त्रालयमा हाजिर भएका छन्। कार्यालय प्रमुख फेरिरहने र कार्यालयमा नबस्ने समस्याका कारण शिक्षा कार्यालयमा आउने सेवाग्राहीले सास्ती बेहोर्नु परेको छ।
अप्ठ्यारै पर्छ, कामै हुँदैन, तलब समयमा खान पाइँदैन, निकासा हुँदैन, अरू थुप्रो थुप्रो कामहरू बाँकी रहन्छ। त्यो निर्माणका भवनहरू, भौतिक पूर्वाधारका कुराहरू जुन भइराखेको छ त्यसमा पनि अप्ठ्यारो पर्छ। यहाँ बस्न चाहिँ टिचर जिसीहरू मान्दैनन्। अब त्यो वास्तविकता भित्रका के कुरा छन् त्यो हामीलाई थाहा हुँदैन।
धनुषामा शिक्षा माफियाका कारण जिसिएहरू टिक्न मुस्किल परेको चर्चा भइरहेको समयमा पछिल्लो शिक्षा अधिकारी कार्यालयमा नबस्दा थप समस्या उत्पन्न भएको सेवाग्राहीको भनाइ छ। आन्दोलनको बहानामा जिसिएले व्यक्तिगत स्वार्थका काम घरमै बसेर गर्ने गरेको जिल्ला शिक्षा कार्यालय धनुषाका सहायक जिल्ला अधिकारी मिहिलाल यादवको आरोप छ।
चालन गर्न सक्छौँ, खोलेर बस्न सक्छौँ, जिसिए पनि बस्न सक्नुहुन्छ। कर्मचारीहरूको इच्छा शक्ति हुनुपर्छ बसेर काम गर्ने, मजाले गर्न सकिन्छ। आन्दोलन एउटा बहाना भएको छ र आन्दोलनको नाममा कसैले चाहिँ नियमित काम गर्दैनन्, तर अनियमित काम गर्दै हिँड्ने गरेका छन्। इलिगल काम कोठैबाट गर्न सजिलो हुने, अफिसबाट गर्न सजिलो नहुने कारणले उनी।
शंकरकुमार कार्की र उपेन्द्र मण्डलले शिक्षक नियुक्ति, तलब निकासा र विभिन्न अनुदान कार्यक्रममा रकम अनियमितता गरेको अभियोग लागिरहेको समयमा नवआगन्तुक जिशिअ यादवले त्यही कार्यलाई निरन्तरता दिएको कर्मचारीहरूको आरोप छ। यद्यपि जिसिएलाई कार्यालयमा नियमित बस्न निर्देशन दिइसकेको धनुषाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली बताउनुहुन्छ।
कार्यालय अलिकति टाढा पनि छ। अब हामीले शान्ति सुरक्षा त दिइराखेका छौँ। त्यहाँ गएर तपाईँले कार्यालय खोल्नुहोस्, स्टाफ मिटिङहरू गर्नुहोस्, अब त्यहाँ परेको समस्याहरू चाहिँ के छ सुल्झाउन नसकेका विषयहरू अब यहाँ ल्याउनुहोस् भनेर हामीले नीति निर्देशनहरू दिइराखेका छौँ। अब अहिले पछिल्लो चरणमा एकजना जिसिएस साहब भर्खरै आउनु भएको छ। अघि मेरो बिहान पनि कुरा भइसकेको छ, तपाईँ कार्यालयमा गएर नियमित बस्नुहोस्, सुरक्षाको हामी प्रबन्धन मिलाउँछौँ र त्यहाँका गुनासाहरू समस्याहरू समाधान गर्नुहोस् भनेर मैले भनिसकेको छु।
विगतमा कार्यालयको नेतृत्व स्थिर नहुँदा देखिएको समस्या पहिचान र समाधान मुख्य चुनौती बनेको छ। धनुषाको शैक्षिक क्षेत्रमा सुधार गर्न जिल्ला शिक्षा समितिलाई पूर्णता दिने, शिक्षकको व्यवस्थापन, दरबन्दी मिलानको काम, शिक्षक अनुमति पत्र, भवन तथा शौचालय निर्माणसहित मुख्य प्राथमिकतामा रहेको काम जिसिएको कारणले ठप्प बनेको छ। शिक्षा कार्यालयमा कर्मचारीहरू बस्ने वातावरण हुँदाहुँदै जिशिअ शिक्षा माफियाको चक्करमा कार्यालय बाहिर बस्ने गरेको आरोप लाग्दै आएको छ। 2072 सालको शैक्षिक सत्र अन्त्यमा आइसक्दा पनि शिक्षा समितिको पूर्णता, शिक्षक व्यवस्थापन र दरबन्दी मिलानको कामले पूर्णता पाउन सकेको छैन, जसका कारणले धनुषाको शैक्षिक अवस्था दिनानुदिन खस्कँदै गएको छ। न्युज 24 टेलिभिजनका लागि जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।